तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्कार। विभिन्न कार्यक्रमको सङ्गालो लिएर आएको नमस्ते गोरुबथान च्यानलमा म योगेश राई बाचना उपस्थित भइसकेको छु। विशेष भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 43 नम्बर समष्टि जोन 1 का अध्यक्ष अजय प्रधानले राजीनामा दिएपछि समष्टिलाई चलाउन चारजना संयोजक कालेबुङ जिल्ला समितिले तय गरेका थिए। तेनङ राई, सूर्यमणि राई, रबिन प्रधान अनि काशीराम प्रधान। धेरै दिनको चर्चा परिचर्चापछि उहाँहरूलाई नै जिल्ला समितिले जिम्मा दिएको थिए समिति बनाउनको निम्ति। तर चारजनाबाट उहाँले समिति बनाउन असफल भएपछि अन्तमा कालेबुङ जिल्ला समितिले धेरै दिनपछि झन्डै 33 दिन पछाडि आज 43 नम्बर समष्टि जोन 1 को समिति चयन गर्न कालेबुङ जिल्ला समिति अध्यक्ष सिबी गुरुङको अगुवाईमा गोरुबथान आइपुगेका थिए। गोरुबथान सोमबारे बजार अवस्थित 43 नम्बर समष्टि जोन 1 पार्टी कार्यालयमा गोरुबथान महकुमा समितिका अध्यक्ष होमबहादुर छेत्रीको अध्यक्षतामा बसेको ठुलो सभा, जसमा गोरुबथानको सम्पूर्ण शाखा प्रशाखालाई लिएर एउटा चर्चा परिचर्चा गरे बापत 43 नम्बर समष्टि जोन 1 लाई चलाउनको निम्ति समिति चयन गरियो। त्यस समितिका सभापति सूर्यमणि राई, महासचिव काशीराम प्रधान अनि कोषाध्यक्ष बफ्लु बहन रायनालाई चयन गरेको छ भने त्यसमा धेरैभन्दा धेरै सदस्यहरूलाई सामेल गरेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई 43 नम्बर समष्टि जोन 1 लाई कसरी अगाडि बढाउनु पर्छ भन्ने हेतु उहाँहरूले ठुलो एउटा समितिको नै चयन गरिदिइसकेको छ। सम्पूर्णको नाम हामी हजुरहरूलाई भन्न सक्दैनौँ र विशेष प्रवक्ताका रूपमा ज्ञानेन्द्र ठकुरी अनि दिनेश विश्वलाई कालेबुङ जिल्ला समितिले चयन गरेको छ। यस समितिमाथि अझ यो समितिलाई दरिलो पार्नको निम्ति संयोजकको रूपमा तेनङ राईलाई कालेबुङ जिल्ला समितिले एउटा भार दिएको छ र सम्पूर्ण यो रिपोर्ट नमस्ते गोरुबथान च्यानल मार्फत हजुरहरूलाई हामी प्रसारण गर्न गइरहेको छौँ।
तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
थिएन उहाँहरूलाई, उहाँहरू सँगसँगै सब डिभिजन कमिटी पनि लगाएको थियौँ। हाम्रो इन्टेलिजेन्स डिपार्टमेन्ट पनि थियो, तपाईँले थाहै पाउनु भएन। अनि हामी डिस्ट्रिक्ट कमिटी पनि थियौँ। अनि सबै भइसकेपछि चाहिँ अन्तमा सेन्ट्रल कमिटीको फाइनल अप्रुभलमा चाहिँ तपाईँहरूको रिजल्ट यो यहाँ तयारी भएको होइन, यहाँबाट चाहिँ प्रपोजल चाहिँ दिएको हो, पक्का हो, ढाँट्नु काम छैन। तर यसको काट छाट तल माथि कसलाई के कसरी मिलाउनु पर्ने सबै एउटा लिडरसिप जिम्मेवारी दिनुको निम्ति थुप्रो क्राइटेरिया हुन्छ। कसैले रटेर मात्रै पास गरेर त्यसलाई पनि ज्ञानी भनिँदैन। कसैले पढेको पढे गरेर यति लामो मोटो चस्मै लगाउँदा त्यसले जिन्दगीमा सबै सफलता हासिल गर्छ भन्ने पनि छैन। त्यस कारणले गर्दा मान्छे चाहिँ अलराउन्डरै हुनुपर्छ भन्ने कुराहरू छ। त्यस कारणले गर्दा 19 जनाको कमिटी तयारी छ र 19 नम्बरको नाम भन्दैछु म। लिगल सेल, उसको पोस्ट लिगल सेलमा भाइ श्री हैदर अली सिद्दिकी, ताली बजाइदिनु। 18 नम्बर स्पोक्स पर्सन, 18 नम्बरमा स्पोक्स पर्सनमा भाइ श्री ज्ञानेन्द्र कुमार ठकुरी अनि उहाँलाई सहयोग गर्नुहुने दिनेश विश्व, दुईजना हुनुहुन्छ ल। अफिस सेक्रेटरी भनेको चाहिँ फेरि हाम्रो मान्छेले गलत बुझ्दो रहेछ, फेरि पिउन टाइपको पो सम्झिँदो रहेछ। होइन नि, मेन बडाबाउ हो, बडाबाउ, कागज पत्र सबै। अब एउटा अफिसको बडाबाउ भने कस्तो खतरा चिज हो। मेन बडाबाउ चाहिँ अफिस सेक्रेटरी श्री राजीव प्रधान हुनुहुन्छ, राजीव प्रधान अनि श्री ऋतुराज छेत्री। तपाईँहरूको नाम चाहिँ भन्दैछु, अहिले यता बोलाउनुहुन्न, अहिले लास्टमा बोलाएर चाहिँ एउटा ग्रुप फोटो खिच्नुपर्छ। तपाईँहरूको खदा माला हुन्छ, त्यहाँदेखि चाहिँ ग्रुप फोटो खिच्नुपर्छ है। ल, अहिले चाहिँ नआइहाल्नुहोस् है। त्यहाँदेखि आयो अर्गनाइजिङ सेक्रेटरी श्री असीम राई, श्री मनकुमार सुब्बा। अब आयो झोले, झोलेमा आयो, त्यो पनि जोइन्ट क्यासियर है। यो चाहिँ जोइन्ट क्यासियर, ठिक्कै जात पनि मिलाएको छ, हेर त को होला, प्रधानै हुनुपर्छ है। जोइन्ट क्यासियर जीवन प्रधान, जीवन प्रधान। अनि मेन क्यासियर चाहिँ ठिकै छ, महिनापछि टक्क पस्छ तल, बब्रुवाहन राणा, हिजै पस्यो। अब तपाईँहरूको कमिटी रित्तो छैन, हिजो पसेको छ। अनि एसिस्टेन्ट सेक्रेटरी चाहिँ फेरि मतलब यहाँ दुई तिनजना लगाइदिएको छ। एसिस्टेन्ट सेक्रेटरीको काम चाहिँ हो, सेक्रेटरी मर्दा चाहिँ होइन है, सेक्रेटरी नआउँदा होइन, एसिस्टेन्ट सेक्रेटरीको पनि दायित्व त्यति नै हुन्छ, त्यति नै हुन्छ। तर सेक्रेटरीको अनुमति लिएर उसलाई जे पनि खटाउँछ काम पुरा गर्नुपर्छ। एसिस्टेन्ट सेक्रेटरी पुरा काम गर्नुपर्छ र सेक्रेटरीले एकै जग्गालाई सबै जग्गा भ्याउँदैन, त्यस कारणले गर्दा एसिस्टेन्ट सेक्रेटरीले पुरा कभर गर्नुपर्छ। अनि यो गोल्डन मौका हो। एसिस्टेन्ट सेक्रेटरी भाइ सुरज प्रधान, गङ्गाराम ब्लोन, अनि एसिस्टेन्ट सेक्रेटरी श्री हैदर अली सिद्दिकी, उहाँलाई डबल पोस्ट। तल लिगल सेल त घरिघरि आउँदैन, त्यसको काम बेसी हुँदैन, त्यस कारणले गर्दा माथि एसिस्टेन्ट सेक्रेटरीको काम पनि गर्नुहुन्छ। र मेन आयो अब सेक्रेटरी को होला? मैले सुनेको थिएँ गोरुबथानमा त सेक्रेटरी अङ्कल भन्छ अरे उसलाई, हो सेक्रेटरी अङ्कल भन्छ अरे सबैले। कुनै केमा पनि सेक्रेटरी नै छ अरे, कुनैकोमा पनि सेक्रेटरी छ अरे, तर कतिको टाइम दिन्छ कि कोनि। हामीले पनि उसलाई छान्यौँ, छान्नु चाहिँ सबै माथिबाट सहमति लिएर कोही कन्ट्रोभर्सियल छैन उहाँलाई चाहिँ। र उहाँको नाम चाहिँ हो, मैले भाइ भतिजावाद गरेको छुइनँ है, हुनु चाहिँ मेरै साथी परेछ श्री काशीराम प्रधान। कता छ हौ काशीराम सर? Secretary uncle. अब आयो vice president, Shri Om Prakash Karki. Om Prakash Karki vice president एकजना। ओम प्रकाश भाइलाई त नचिन्ने कोही पनि छैन होला, चिन्छ सबले। अच्छा, त्यहाँदेखि अर्को आयो सुजन लामा, सुजन लामा। त्यहाँदेखि अर्को भाइस प्रेसिडेन्ट राजेन बुढाथोकी। अर्को भाइस प्रेसिडेन्ट आयो श्री निमा लामा। अझै एकजना भाइस प्रेसिडेन्ट छ श्री रबिन प्रधान। ताली बजाउनुहोस् न हौ। त्यहाँदेखि आयो, त्यहाँदेखि अझै माथि वर्किङ प्रेसिडेन्ट पनि छ यसपालिदेखि चाहिँ वर्किङ प्रेसिडेन्ट पनि छ। त्यस कारणले गर्दा वर्किङ प्रेसिडेन्टमा हुनुहुन्छ श्री दिलबहादुर सार्की, वर्किङ प्रेसिडेन्ट। अब त मोटामोटी रिजल्ट थाहा हुँदैछ है, बिस्तारै बिस्तारै रिजल्ट थाहा हुँदैछ। र प्रेसिडेन्टमा आयो श्री सूर्यमणि राई। त्यस्तो होइन, अझै छ एउटा, यहाँदेखि माथि पनि एउटा छ अझै। फाइनल प्राइज, फाइनल ट्रफी हामीले बाँडेको छैनौँ। गोरुबथान वानलाई हामीले यसपालि प्रभारी पनि दिएको छौँ। प्रभारी अथवा अर्को हिसाबले भन्नु हो भने इन्चार्जसिप पनि भनिन्छ। र इन्चार्जसिपको जिम्मेवारी चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो कमिटीको, यो समष्टि कमिटीको टाउकोमा ऊ बसेको हुन्छ र उसको गाइडेन्समा, उसको सुपरभिजनमा यो कमिटी चल्छ। उहाँ अलरेडी सेन्ट्रल कमिटीको मेम्बर पनि हुनुहुन्छ। हामीले कतिवटा क्राइटेरियाहरू हेर्दाखेरि फेरि समष्टिको प्रेसिडेन्ट पनि उहाँलाई फेरि सेन्ट्रल कमिटीबाट विथड्र गरेर ल्याउनु पनि असुविधा हुन्छ भन्ने हुँदा चाहिँ एउटा अनर गरेर हामीले माथिबाट चाहिँ सेन्ट्रल कमिटीको मेम्बर भाइ Tenang Rai as well as in-charge of 43 Zone 1 constituency र उहाँको निगरानीमा यो सबै कुराहरू चाहिँ समष्टि चल्दैछ। र यति भन्दै अब उपरान्त यहाँनिर थुप्रो एडभाइजरी बडीहरू छ, उहाँको नामहरू म भनिबस्दिनँ, तपाईँहरू सिनियर व्यक्तिहरू हुनुहुन्छ। र यति घोषणा। अब उपरान्त यसमा कुनै भाग बाँड्दाखेरि अलिअलि तलमाथि हुन्छ, कसलाई केही पर्छ, अनि यो कुनै स्थायी होइन। अनि यो सब डिभिजन कमिटीलाई र सेन्ट्रल कमिटीको मेम्बरहरूलाई हामी एउटा दायित्व जिम्मा दिएर जान्छौँ। तपाईँहरूले काहीँ कतै केही
तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
जोन 1 पार्टीका पदाधिकारीहरू विघटन भएपछि आज फेरि पुनः नयाँ समिति बनेका छन् र यस समिति बनाउनको निम्ति धेरै दिनदेखि जिल्ला समितिले एउटा दुःख गरिरहेको थियो र हामी समक्ष जिल्ला समिति अध्यक्ष सिबी गुरुङजी हुनुहुन्छ, त्यसै गरी महकुमा समितिका पदाधिकारीहरू हुनुहुन्छ। विशेष यो समिति गठन गर्न तपाईहरूलाई कस्तो प्रकारको दुःख गर्नुपर्ने यस विषय सोझै सिबी सरलाई म भनिदिने अनुरोध।
नमस्कार। विशेष गत सेप्टेम्बर 2 तारिक गोरुबथान जोन 1 को कमिटी डिजल्भ गरिएको थियो। त्यहाँदेखि उहाँहरूलाई एक महिनाको एउटा मियाद पनि दिएका थियौँ। एउटा कोअर्डिनेसन कमिटी, 4 जनाको कोअर्डिनेसन कमिटी पनि हामीले त्यति तत्कालै हामीले एउटा तयारी गरेर यहाँ काम गर्नको निम्ति मैदानमा उहाँहरूलाई छोडेका थियौँ। र उहाँहरूले एक महिनाको भित्रमा हामीलाई रिपोर्ट बुझाउनु पर्ने, सब डिभिजनमा रिपोर्ट बुझाउनु पर्ने, अनि सब डिभिजनले त्यो सबै कुरालाई हेरेर डिस्ट्रिक्टमा पठाउनु पर्ने कुराहरू थियो। र हामीलाई केही हप्ता 10 दिन अगाडि मात्रै हामीलाई कोअर्डिनेसन कमिटीको र सब डिभिजनको मार्फत हामीले पेपर उहाँहरूको जति पनि रिपोर्टिङहरू थियो सबै कुराहरू उहाँहरूको रिपोर्टहरू हामीले थाहा पायौँ। र डिस्ट्रिक्ट कमिटीमा हामीले बसेर सबै सरसल्लाह गरेर वाद विवाद गरेर, तर यो बिचमा हामीले सब डिभिजन कमिटीसँग अनि यहाँको कोअर्डिनेसन कमिटीसँग पनि हाम्रो निरन्तर हामी वाद विवाद गरिरहेको थियौँ। त्यो साथसाथै हाम्रो इन्डिभिजुअल लेभलमा पनि हामीले विभिन्न क्षेत्रको मानिसहरूसँग, जोन 1 को मानिसहरूसँग, पब्लिकहरूसँग पनि हामीले परामर्श गरिरहेको थियौँ। र अन्तिम जब उहाँहरूले एउटा रिटर्न रिपोर्ट बुझाइसकेपछि हामी कालिम्पोङमा डिस्ट्रिक्ट कमिटी अफिस बियरर सरसल्लाह गरेर सेन्ट्रल कमिटीको परामर्श लिएर चाहिँ आज ठिक 1 महिना 3 दिन पश्चात चाहिँ हामी आएर यसलाई चाहिँ पूर्ण रूपले फेरि एउटा नयाँ कमिटीको एउटा रूप दिनको निम्ति हामीलाई एउटा फाइनल तय भयो। र यो बिचमा कस्तो कठिनाइ भन्ने जुन चाहिँ कुराहरू छ, कठिनाइ चाहिँ निकै भयो भनौँ। कठिनाइ त्यति सजिलो थिएन, किन भन्दाखेरि चाहिँ यो पार्टीमा यति बेसी क्रेज बढेछ, सबैजना आउँछु भनेर होडबाजी छ र हाम्रोमा एउटा त्यो पोस्ट दिने एउटा लिमिटेड एउटा सिटहरू हुन्छ र त्यो कसलाई चाहिँ नेतृत्व दिनुपर्ने भन्ने कुराहरूमा चाहिँ हामीलाई निकै असमञ्जसमा त हामी त पऱ्यौँ। र एउटा लिडरसिपमा हुनुपर्ने कतिवटा क्राइटेरियाहरू छ, नियम छ, प्रणालीहरू छ, सिस्टम छ, डेमोक्रेटिक प्रकारले फेरि गर्नुपऱ्यो। सबै क्षेत्रबाट हामी निहालेर हेर्दाखेरि माथापछि निश्चय भयो, जस्तै भए तापनि, तर आज आएर हामीले सोचेको भन्दा पनि बेसी उत्साहित भएर मान्छेहरू अझ यहाँ भेला भयो। जुन भिड जमघट आज यत्रो 1-1.5 वर्षको अन्तरालमा म आफै स्वयं पनि यहाँनिर कति हामी कालिम्पोङबाट टिम आएर हामी यहाँ मिटिङहरू गर्थ्यौँ र आजको अन्तिम क्षणसम्म जबसम्म रिजल्ट डिक्लेरेसन हुँदैन तबसम्म मान्छेमा एउटा उत्सुकता थियो। अनि छिनिक्कै पनि यहाँनिर आज कसैलाई पनि थाहा थिएन कि कसले यो पदभार यो पाउँछ भनेर पनि यो पदभार पनि हामीले कसैलाई लिक पनि गरेको थिएनौँ, कसैसँग हाम्रो साटगाँठ पनि थिएन र हामीले फेयर जजमेन्ट भएको छ र शुभकामना छ गोरुबथान जोन 1लाई। र हामीले आशा गरेको छौँ गोरुबथान जोन 1ले राम्रो काम गर्छ यो टिमले। निश्चय कता कता यताउता एउटा दुईवटा तलमाथिहरू होला, त्यो एउटा साङ्गठनिकको हरेक पार्टीमा त्यस किसिमको घटनाहरू त घटि नै बस्छ। र भए पनि अनि पब्लिकले विशेष गरेर हामी डिस्ट्रिक्ट भन्दाखेरि पनि गोरुबथान जोन 1को पब्लिकले चाहिँ उहाँहरूलाई जो जो पदाधिकारीहरू आज चुनिनु भएको छ, सेलेक्ट हुनुभएको छ, उहाँहरूमाथि ठुलो एउटा आशा गरेको छ, भरोसा गरेको छ। र म विश्वास गर्छु उहाँहरूलाई यही एउटा म आदेश पनि दिन्छु, पब्लिकको एसपिरेसनमाथि चाहिँ तपाईँहरू खडा उत्रिनुपर्छ। यति चाहिँ यो कुराहरू चाहिँ उहाँहरूलाई एउटा यो डिस्ट्रिक्ट कमिटीको तर्फबाट एउटा निर्देश पनि छ। र यति नै हो। कठिनाइ त अब त्यस्तो फिजिकल्ली कठिनाइ त परेन, मेन्टल्ली कठिनाइ चाहिँ अलिकति परेकै हामीले एउटा महसुस गऱ्यौँ। एनिवे ढिलै भए पनि छोरा भएको हामीले आज चाहिँ अनुभव गरेका छौँ।
सुन्नुहोस् न सर, 4जनालाई जिम्मा दिनुभएको थियो संयोजक, उहाँहरूलाई नै एउटा सल्लाह गरेर यहाँको एउटा समिति बनाउनुपर्छ भन्ने तपाईँहरूको एउटा सोच थियो, त्यो भएन। अन्तमा गएर जिल्ला समितिले बनाउनु पर्यो। 3जना संयोजक यहाँ उपस्थित देखियो, एकजना संयोजक देखिएन, कारण के?
हामीले चारैजनालाई नै दिएको थियौँ, आधिकारिक रूपमा हामी चारजनालाई दिएको थियौँ र एकजनासँग चाहिँ बिचमा हाम्रो सम्पर्क काहीँ काहीँबाट हामीलाई यस्तो थियो, भाइको बाबा जो रबिन भाइ, रबिन प्रधान भाइ, उहाँ स्वयं उहाँको पिता चाहिँ सायद किडनीको पेसेन्ट हुनुहुन्छ र उहाँको घरमै कतिवटा पारिवारिक कारणहरूले गर्दाखेरि उहाँले यो कोअर्डिनेसन कमिटीमा जति काम गर्नुपर्ने थियो उहाँले पुरा समय दिनु सक्नु भएन भन्ने कुराहरू हामीले बिचमा थाहा पायौँ। र पार्टीभन्दा पनि सबभन्दा पहिला अर्गनाइजेसनभन्दा पनि पहिला त परिवार आउँदछ र परिवारमा उहाँ त्यस्तो खालको काममा बिजी थियो भन्दाखेरि चाहिँ हामीले उहाँलाई डिस्टर्ब गर्न पनि चाहेनौँ र हामी एउटा ईश्वरलाई यही प्रेयर गर्छौँ, उहाँको पिताको छिट्टैभन्दा छिटो एकदम रिकभरी होस्, राम्रो होस् र हामी आशा गरौँ उहाँले अब उहाँको एब्सेन्समा भए तापनि उहाँले कस्तो प्रकारले सहयोग पुर्याउनु भएको छ पार्टीलाई विगतको दिनमा पनि पुर्याउनु भएको र आउने दिनहरूमा पनि उहाँले पुर्याउनुहुन्छ। वर्तमानमा केही पारिवारिक कारणले गर्दा उहाँ अलिकति छुट्नु गएको छ। एनिवे यो पार्टीमा त्यस्तो केही हुँदैन, हामी उहाँको साथमा छौँ, उहाँ हामीसँगै हुनुहुन्छ।
जिल्ला समितिले एउटा ठुलो भार यहाँ दिएर जानुभएको छ है, र उहाँहरूले आउँदो दिनमा कस्तो प्रकारको एउटा पार्टीलाई दरिलो बनाउने कार्य गर्नुपर्छ, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा सिस्टम के छ?
जिल्ला समितिले यहाँ चारवटा जोन प्रस्तावित जोन 2 अनि जोन 1, 44, 45 को माथि एउटा सब डिभिजन कमिटी पनि बनाएको छ र हाम्रो प्रायोरिटी छ यसपालि चाहिँ हामी कालिम्पोङ डिस्ट्रिक्ट अफिस गोरुबथानदेखि धेरै टाढोमा छौँ, 45, 44 अझै यहाँदेखि धेरै टाढो पर्छ। उहाँदेखि तोदे ताङ्जादेखि कालिम्पोङमा गएर सबै अर्गनाइजेसन लेभलमा, पार्टी लेभलमा अरू अफिसियल कामहरू गर्नुको निम्ति उहाँहरूलाई साह्रै हुन्छ, असुविधा हुन्छ। कोही बेला त 2 दिन 3 दिनहरू लाग्छ, भनेको समयहरू पाउँदैन। त्यही एउटा एडमिनिस्ट्रेटिभ कतिवटा सुविधाको निम्ति चाहिँ हामीले गोरुबथानमै एउटा सब डिभिजन कमिटी आजभन्दा 1.5-2 साल अगाडि नै हाम्रो पूर्व अध्यक्षहरूको समयमा नै यहाँनिर एउटा घोषणा गरिएको थियो, उहाँहरूले काम गर्नु हुँदैन थियो। अब हामी उहाँहरूलाई चाहिँ एउटा यस्तो खालको जिम्मा दिएको छौँ, उहाँहरूको सानोतिनो जे जस्तो समस्याहरू छ उहाँहरू समष्टि र सब डिभिजनल कमिटी र यो क्षेत्रको जति पनि सेन्ट्रल कमिटीमा जति पनि यहाँबाट जानुभएको छ उहाँहरू बसेर उहाँहरूको क्षेत्रीय समस्याहरू चाहिँ उहाँहरू आफैले पनि सेटल गर्नुपर्छ र उहाँहरूले यदि नसकेको खण्डमा उहाँहरूदेखि पनि अझै बाहिर आयो यो भने चाहिँ हामी डिस्ट्रिक्ट कमिटी उहाँहरूसँग सदैव लड्नको निम्ति तयारी छौँ। र एउटै उहाँहरूलाई जति पनि पदाधिकारीहरू छ उहाँहरूलाई चाहिँ हाम्रो एउटै निर्देश छ, खालि एउटा क्षेत्र मतलब वर्गलाई मात्रै लिएर होइन, विशेष अहिले हामीलाई पहाडमा यस्तो एउटा प्रथा छ, राजनीति चाहिँ बुद्धिजीवी मान्छेहरूले राजनीतिमा हात हाल्नु चाहँदैन अनि बाहिर बसेर यो भएन त्यो भएन भन्ने कुराहरू चाहिँ गरि नै बस्छ। तर म चाहिँ यसरी भन्छु, बाहिर बसेर भन्नुभन्दा चाहिँ मैदानभित्र आउनुहोस्, ग्राउन्डभित्र पस्नुहोस् र त्यो मैला कुचेला निकाल्नु न सहयोग गर्नुहोस् न हामीलाई हाम्रो पार्टीलाई मात्रै नभएर पहाडलाई। अब यदि तपाईँ हाम्रो जातिको पक्षधर हुनुहुन्छ, तपाईँ हो भने चाहिँ हामी सबै तपाईँहरूलाई विभिन्न क्षेत्रमा तपाईँहरू जति पनि ख्याति प्राप्तहरू हुनुहुन्छ, तपाईँहरूको पाएको भए तपाईँकोले पाउनुभएको जति पनि ट्यालेन्टहरू छ, तपाईँहरूको भएको क्षमताहरू चाहिँ यो पार्टीसँग मिलेर तपाईँहरूले हामीलाई सहायता गर्नुहोस्। तपाईँहरूले दिनुभएको सहायता, तपाईँको गाइडेन्स अनुसार नै यो पार्टी चल्नेछ। हाम्रो सेन्ट्रल नेतृत्वहरूको आदेश पनि यस्तो छ, विभिन्न बौद्धिक जमातहरूलाई लिएर उहाँहरूको गाइडेन्समा यो पार्टी चल्ने हो र खालि नाला झोडा बाटोघाटो इत्यादिलाई मात्रै हामी डेभलपमेन्ट भन्दैनौँ। हामी अलराउन्ड डेभलपमेन्ट, बेकारी भाइ बहिनीहरूको नोकरीको समस्या छ, यो नोकरी समस्या त छ भनेर भन्दैछ, समस्या छ, तर समाधान कसरी गर्ने यो टेक्निकल ह्यान्ड्सहरू हामीलाई चाहिएको छ। कुन कुन क्षेत्रबाट हामी कसरी कसरी एडजस्ट गर्न सक्छौँ, कहाँ के छ। अहिले हामी यहाँबाट रातै दिन भारत सरकारलाई गाली गर्छौँ, बङ्गाल सरकारलाई गाली गर्छौँ, तर हामीले हाम्रो गाली पुग्छ उहाँ कहिले पनि पुग्दैन पनि, हामीलाई त्यति उहाँहरूले महत्त्व पनि दिँदैन। तर हामीले काम गर्दाखेरि 1-1.5 सालको अवधिमा हामीले कुराहरू बुझेको, हाम्रो रियल समस्या चाहिँ सरकारको पक्षमा पुर्याइदिने रियल व्यक्तिहरू नै पाइएको छैन र यही चाहिँ एउटा समस्या छ। र हामीले यहाँबाटै लाँदैनौँ, खालि यसले गरिदिँदैन होला, हामीलाई पहिल्यैबाट उनले हामी अनुमान गर्छौँ, त्यस कारणले गर्दा हामी अगाडि बढ्नु चाहँदैनौँ। टेक्निकल ह्यान्ड्सहरूको हामीलाई पुरा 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 हामीलाई खाँचो छ र यस किसिमको इन्टेलेक्चुअल चाहिँ हामीलाई चाहिएको छ। बेसक इन्टेलेक्चुअल कम्ती मात्रामा हामीले पाए अहिले छ हाम्रो हातमा र धेरै मात्रामा अहिले हाम्रो नयाँ कन्सेप्टलाई सोचेर चाहिँ उहाँहरू एड हुनुहुँदैछ। र हाम्रो जेनेरेसन, हाम्रो एउटा पार्टीको सबैभन्दा मेन एजेन्डा चाहिँ के छ भन्दाखेरि चाहिँ बेकारी समस्या समाधान चाहिँ हाम्रो प्रायोरिटी हो, किनभने हाम्रो भाइ बहिनीहरू यहाँनिर छ। मैले हिजो मात्रै एउटा फेसबुकमा हेर्दै थिएँ, एउटा दुईवटा फोटो देखाउँदै थियो, बिहारको जवानहरू भुइँमा बसेर एउटा किताब पढ्दै थियो, एकदम इक्जामको निम्ति प्रिपेयर गर्दै थियो, र दार्जिलिङ कालिम्पोङको युवाहरू चाहिँ झन्डा बोकेर एकदम क्रान्ति गर्दै गरेको थियो। त्यो डिफ्रेन्स हामीलाई देखाउँदै थियो। हाम्रो विडम्बना नै त्यस्तो छ अहिले। त्यस्तै विगतको नेताहरूले हामीले यस्तै बनाए र हामी खालि यो कुरा चाहिँ कसले बनायो भन्दा बङ्गाल सरकारले बनायो भन्छौँ, भारत सरकारले बनायो भन्छौँ, वास्तविकता होइन। हाम्रो अघिल्लो नेताहरूले यो सबै कुराहरू चाहिँ समाधान गर्ने बाटो नै देखाउनु सक्नु भएन। र पहिलोचोटि यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले यस किसिमको काम गर्छु भनेर एउटा निक्लेको छ। र यति बेला चाहिँ सबै युवा भाइ बहिनी, हाम्रो आमा बाउ बुद्धिजीवीहरूलाई एउटै आह्वान छ, आउनुहोस्, सपोर्ट गरौँ, आफ्नो शाखा सन्तान भाइ बहिनी छोरा नाति नातिनीको निम्ति एउटा मार्ग तयारी गरौँ। यही नै एउटा सन्देश छ। र यही बेसलाई लिएर चाहिँ यो क्षेत्रीय समस्यालाई पनि लिएर गोरुबथान सब डिभिजन र गोरुबथानको जति पनि समष्टिको नेतृत्वहरू छ उहाँहरूले यो धारणा लिएर चाहिँ काम गरेको हुनुपर्छ।
सुन्नुहोस् न सर, यहाँ एउटा अचम्म भयो होला है, सायद बस्नेहरूले पनि अचम्म मान्यो होला, सभापति सुनेपछि त्यसभन्दा माथि राखिँदैन धेरै ठाउँमा है, तर आज अचानक आएर 43 नम्बर समष्टि जोन 1 मा त्यहाँभन्दा माथि पनि तेनङ राईज्यूलाई राख्यो, यो कारण?
यो गोरुबथान 1मा मात्रै होइन, कालिम्पोङको कतिवटा समष्टिहरूतिर पनि छ, अनि दार्जिलिङतिर पनि कतिवटा समष्टितिर यो प्रथा छ। त्यस कारणले गर्दा आज गोरुबथान जोन 1मा जुन चाहिँ सभापति र सचिव हामीले उहाँहरूलाई जुन चाहिँ मनोनित गऱ्यौँ, उहाँहरू एकदमै यो विषय लिएर खपिस छैन भन्नु सकिँदैन। उहाँहरू एउटा सिम्पल टिचिङ लाइनमा काम गर्ने टिचर सरहरू हुनुहुन्छ र उहाँहरू एकदमै पब्लिकसँग कसरी डिल गर्नुपर्ने उहाँहरूमा सबै क्लिन हुँदा हुँदै पनि कतिवटा पोलिटिकल कुराहरू सायद उहाँहरूले सामना गर्नु सक्दैन होला, केही दिन उहाँहरूलाई अलिकति गाइड गर्नुपर्छ भन्ने एउटा अनुमान गरेको छौँ। यस्तै समस्या हामीले अरू जग्गा पनि हामीले देखेको छौँ। र राजनीतिमा अलिकति खप्पिस, पहिल्यैबाटै राजनीतिमा चुर्लुम्मै डुबेको, अलिकति बोल्ड डिसिसन लिनु सक्ने, गाइड गर्नु सक्ने क्षमतावान व्यक्ति जो अलरेडी सेन्ट्रल कमिटीमा उहाँलाई मनोनित गरिसकेको छ, उहाँको अनुभव गोरुबथानले लिनुपर्छ, गोरुबथानले उहाँको क्षमताले पाउनुपर्छ। उहाँले आफ्नो ठाउँमा उहाँले पाएको एउटा जुन चाहिँ दायित्व छ, उहाँको आफ्नो ट्यालेन्ट छ, यहाँनिर दिनुपर्छ। र पूर्ण रूपले सेक्रेटरी प्रेसिडेन्ट मतलब असमर्थ छ भन्ने कुराहरू होइन, उहाँहरूलाई टेवा पुर्याउनुको निम्ति खालि गोरुबथान 1मा मात्रै होइन, कालिम्पोङको अरू समष्टितिर पनि यस किसिमको प्रक्रिया हामीले चलाएको छौँ। उहाँहरू एउटा टिम बनिएर यो कामलाई अगाडि बढाएर लानेछ। र हाम्रो कता कता विगतमा चाहिँ यस्तो हामीले देखेको थियौँ, प्रेसिडेन्ट सेक्रेटरी भइसकेपछि चाहिँ कसै कसैले चाहिँ WBCS exam pass गरेर बसेको टिल 60 इयर्स चाहिँ मेरो चाहिँ यो चाहिँ पर्मानेन्ट पोस्ट हो भनेर कहीँ कहीँ कता कता मोनोपोली गरेको र हाम्रो विगतको इतिहासहरू छ। र त्यही सबैलाई चेक एन्ड ब्यालेन्स गर्नुको निम्ति पनि यो चाहिँ होइन है, पार्टीमा यसरी चल्दैन, पार्टीमा यसरी डेमोक्रेटिक वेमा चल्नुपर्छ। र त्यही कारणले हाम्रो नाम पनि प्रजातान्त्रिकबाटै सुरु छ नि त, बिचमा शब्द पनि छ, एउटा ट्रान्सपरेन्सीमा चलेर एउटा सामूहिक नेतृत्वमा चल्नुपर्छ। सरसल्लाहमा प्रेसिडेन्टको एक्लो निर्णयले सबै कुरा चाहिँ फाइनल हुँदैन। त्यस कारणले गर्दा सबैलाई एउटा टेबलमा राखेर हामीले यो काम गर्ने चाहिँ गोरुबथान जोन 1लाई मात्रै थिचोमिचो गरेको चाहिँ होइन, अरू जग्गा पनि यस किसिमको प्रत्येक समष्टिमा होइन, दुई चारवटा समष्टिमा हामीलाई जहाँनिर आवश्यकता परेको छ त्यहाँनिर यो फर्मुला चाहिँ हामीले लगाएकै छौँ।